आज हामीले तपाईहरुको समक्षमा शिक्षाका केही पाठ लिएर आएको छु, जसमा रहेको छ सबैका लागि शिक्षा, एजुकेसन फर अल। सबैका लागि शिक्षा अन्तर्राष्ट्रिय क्षेत्रमा देखा परेको आह्वान हो। सबै बाल, युवा तथा प्रौढहरूका लागि आधारभूत तथा प्राथमिक शिक्षाको पहुँच सुनिश्चित गर्ने कुरामा केन्द्रित छ। सन् 1990 सेप्टेम्बर 30मा संयुक्त राष्ट्र सङ्घको न्युयोर्कमा बाल बालिकाहरूका लागि विश्व शिखर सम्मेलन गरेको हो। पहिलो सम्मेलन जोम्टिन सम्मेलन थाइल्यान्डमा सन् 1990 मार्च 5 देखि 9 लाई लिइन्छ भने दोस्रो सम्मेलनको रूपमा डकार घोषणा सेनेगल सन् 2000 अप्रिल 26 र 28 लाई लिइन्छ। यसमा हामीले सबैका लागि शिक्षा भन्ने च्याप्टर त्यति नै इम्पोर्टेन्ट छ र प्राय गरी शिक्षा क्षेत्रमा सोधिने, लोकसेवाहरूमा सोधिने कुराहरू सबै यसमा यो शिक्षा चाहिँ धेरै महत्त्वपूर्ण छ। जोम्टिन सम्मेलनको प्रगति समीक्षा गर्न सन् 1996मा जोर्डनको राजधानी अम्मानमा अन्तर्राष्ट्रिय परामर्शदात्री संस्थाको बैठक बसेको, जसलाई अम्मान बैठकमा का नामले चिनिन्छ। युनेस्को आयोजनामा सन् 2001 को अप्रिल 10 देखि 12 सम्म काठमाडौँमा दक्षिण एसियाली क्षेत्रका शिक्षा मन्त्रीहरूको बैठकले सम्मेलनमा बङ्गलादेश, भुटान, माल्दिभ्स, नेपाल तथा पाकिस्तानको सहभागिता रहेको थियो। EFA को सचिवालय युनेस्कोमा छ। EFA भनेको एजुकेसन फर अल भन्ने बुझिन्छ। यो हाम्रो एक किसिमको परिचयात्मक दस्तावेज नै हो। यसलाई हामी सुरुदेखि नै कुरा लेख्ने प्रयास गरेका छौँ। तपाईँहरूले यो पढ्नुहोला। सबैका लागि शिक्षा सम्बन्धी सम्मेलन नम्बर 1, पहिलो सम्मेलन जोम्टिन थाइल्यान्डमा साल सन् 1990 मार्च 5 र 9 मा कहिलेसम्मको लागि लक्ष्य त 2000 सम्मको। नेपालको कार्यक्रम कार्ययोजना निर्माण कार्यक्रमको समाप्ति सन् 2020 सम्म। यो तीनवटा सम्मेलन मध्येबाट हामीले पहिलो सम्मेलन कुरा गरे। अब हाम्रो थप दुईवटा सम्मेलनहरू बाँकी छ। नम्बर 2, दोस्रो सम्मेलन डकारको सेनेगलमा साल सन् 2002 साल सन् 2000 अप्रिल 26 र 28 गते, 28 तारिक गते होइन तारिक। कहिलेसम्म लक्ष्य त सन् 2015 सम्म। नेपालको कार्यक्रम सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना 2001 देखि 2015 सम्म। आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम सन् 1999 देखि 2004 मध्ये सन् 2001 देखि 2004 सम्म। सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 2009 सम्म र विद्यालय क्षेत्र सुधार योजना 2009 देखि 2015 सम्ममा गर्ने निर्णय गरेको छ। सबैका लागि शिक्षाको सम्मेलनको महत्त्वपूर्ण भूमिका छ कि विश्वमा भएका जति पनि बालबालिकाहरू छन्, प्रौढहरू छन्, सबैले आफ्नो दैनिक जीवन चलाउनको लागि जुन आवश्यक पर्ने सानोतिनो नलेजहरू, ज्ञानहरू, शिक्षा हासिल गरून् र सबैले शिक्षाको मार्फतबाट संसारलाई शान्तिपूर्वक सञ्चालन गर्न सकुन् भन्ने उद्देश्यले सबैका लागि शिक्षा सम्बन्धी सम्मेलन गरेका छन्। तेस्रो सम्मेलन इन्चोन दक्षिण कोरियामा साल सन् 2015 मे 19देखि 22मा भएको थियो। अनि कहिलेसम्म त सन् 2030सम्म यसको सम्मेलनको उद्देश्य रहेको छ पूर्ति गर्ने। नेपालको कार्यक्रम विद्यालय क्षेत्र विकास योजना, यसको समयावधि भनेको सन् 2016देखि 2023सम्म हो। यसमा के उल्लेख गरेको छ भने यसले तेस्रो सम्मेलन जति पनि उद्देश्यहरू कायम लेखेको छ, उल्लेख गरिएको सबै उल्लेखनीय उद्देश्यहरू पूर्ति चाहिँ हाम्रो 2030सम्ममा पुरा गरिसक्नुपर्नेछ भन्ने उद्देश्य राखेका छन्। EFA सम्बन्धी जोमटिन सम्मेलन थाइल्यान्ड 1990मा। EFA सम्बन्धी पहिलो सम्मेलन जोमटिन सम्मेलन हो। सहभागी देश जम्मा 160वटा देश सहभागी थियो भने 155वटा देशले मात्र हस्ताक्षर गरेका थिए, सहमति देखाएका थिए। प्रायोजकमा यो सञ्चालन गर्नमा UNDP, UNESCO, UNICEF, World Bank र आधारभूत सिकाइका आवश्यकता पहिचानमा चारवटा रहेका छन्, जस्तैमा साक्षरता, मौखिक प्रस्तुति, गणित र समस्या समाधान। अनि आधारभूत सिकाइका क्षेत्रहरूमा जम्मा चारवटा छन्, ती हुन् ज्ञान, सिप, मूल्य र व्यवहार। अनि EFA को अर्थ तपाईँहरू बुझ्नुहोला, एजुकेसन फर अल भन्ने बुझिन्छ। विद्यालय क्षेत्र सुधार योजना 2066देखि 2072 साल, यो हाम्रो नेपाल डेट हो। SSRP को मतलब हो स्कुल सेक्टर रिफर्म प्लान। SSRP को स्वीकृति मिति विक्रम सम्वत 2086 साल 5 महिना 4 गते हो। आर्थिक वर्ष 65 र 66 सालमा 3वटा जिल्लामा परीक्षण गरेका थिए, कपिलवस्तु, रसुवा र डडेलधुरामा। विद्यालय क्षेत्र सुधार योजनाको अवधि विक्रम सम्वत 2066 सालदेखि लिएर 2072 सालसम्म कुल 7 वर्ष योजनालाई दुई भागमा विभाजन गरेको थियो, 5+2, अनि पहिले 5 वर्ष त्यसपछि 2 वर्षको लागि कार्यक्रममा विकास गरेका थिए। Thank you तपाईँहरूलाई आजको लागि यति मात्रै। फेरि म यसको पार्ट 2 को रूपमा हामी अर्को भिडियो ल्याउनेछौँ। Thanks for watching this video. यो च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन थिच्न नबिर्सनुहोला।